कच्ची सडक, त्यसमा पनि चुरे पहाडको उकालो बाटो। 8 किलोमिटर दूरी पार गरेर मात्रै पुग्न सकिन्छ देवीकोट। यही कोटको प्रचार प्रसार गर्ने उद्देश्यले प्रथम खुल्ला पुरुष तथा महिला क्रस कन्ट्री दौड प्रतियोगिता आयोजना गरिएको छ, जुन प्रतियोगितामा देशभरका 310 जना खेलाडी सहभागी भए। पुरुषतर्फ डोल्पाका अर्जुन बुढा र महिलातर्फ कर्णालीकी पूर्णलक्ष्मी न्युपाने प्रथम हुनुभएको छ। प्रतियोगितामा पुरुषतर्फ अर्जुन बुढाले 25 मिनट 44.7 सेकेन्डमा दौड पुरा गर्दै पहिलो स्थान हासिल गर्नुभयो। जुम्लाका चन्द्र रावत 34 मिनट 41.6 सेकेन्डका साथ दोस्रो र जुम्लाकै युवकराज बुढा 36 मिनट 51.9 सेकेन्डमा तेस्रो स्थानमा रहनु भएको थियो। महिलातर्फ कर्णालीकै पूर्णलक्ष्मी न्युपानेले 48 मिनट 03.01 सेकेन्डमा दौड पुरा गर्दै पहिलो स्थान हासिल गर्नुभयो। कर्णालीकै कल्पना बुढा 50 मिनट 39.03 सेकेन्डमा दोस्रो र जुम्लाकी सन्देवा बुढा 92 मिनट 24.2 सेकेन्डका साथ तेस्रो स्थानमा रहनुभयो। प्रथम हुनेलाई 50,000, द्वितीय हुनेलाई 40,000 र तृतीय हुनेलाई 30,000 पुरस्कार वितरण गरिएको थियो। प्रतियोगिताको उद्घाटन लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले गर्नुभयो। यो प्रतियोगिताले पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान गर्ने विश्वास गरिएको गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले बताउनुभयो।
यहाँको धार्मिक पर्यटकीय क्षेत्रको प्रवर्धन गर्ने र खेल पर्यटनलाई पनि हामीले सँगसँगै विकास गरेर लैजाने उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरिएको छ।
प्रदेश सरकारले स्थानीय अर्थतन्त्रलाई बलियो बनाउन खेलकुद विधालाई प्राथमिकतामा राखेको जनाएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले स्थानीय अर्थतन्त्रलाई बलियो बनाउन धार्मिक, सांस्कृतिक तथा खेल पर्यटनलाई प्राथमिकतामा दिएर प्रदेश सरकारले योजना निर्माण गरिरहेको बताउनु भएको हो।
अब यो धार्मिक पर्यटकलाई पनि अगाडि बढाउनु पर्छ र एक हिसाबले भन्ने हो भने जुन ठाउँमा आज हामी यो कार्यक्रम आयोजना गरिरहेका छौँ, धार्मिक दृष्टिकोणले पनि यो अत्यन्तै महत्त्वपूर्ण ठाउँ रहेको छ।
देवीकोट केवल पर्यटकीय गन्तव्य मात्र नभई भक्तजनहरूको आस्थाको केन्द्रको रूपमा स्थापित भएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।